देशको चार किल्लाभित्रबाट चाहिँ योजना बनाएर मात्रै होइन कि त्योभन्दा बाहिरबाट कसैका निर्देशनबाट विशेष गरी प्रमुख प्रतिपक्ष प्रयोग भइरहेको छ। सामान्य पूर्व प्रधानमन्त्री वास्तवमा सत्ताबाट बाहिर हट्नु पर्दाको आजसम्म उहाँ पोलिटिकल सकमा हुनुहुन्छ। उहाँहरूले एकदम नबुझेको कुरा के हो भने संसदलाई छलेर अध्यादेश ल्याइरहेको छ, सरकारले ल्याएको छ भन्ने प्रश्नै मिलेन उहाँहरूको। संसद नभएकै बेलामा सरकारले अध्यादेश ल्याउने हो। विशेष गरी प्रमुख प्रतिपक्ष र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। आज चाहिँ हामी नेकपा एमाले संसदीय दलको बैठक हो यो। पहिलो कुरा बैठकमा सामान्य प्रधानमन्त्री संसदीय दलको नेताले बैठक प्रारम्भ गर्नुभएको छ। प्रारम्भमा उहाँले केही महत्त्वपूर्ण सम्बोधनहरू पनि गरिसक्नु भएको छ। विशेष गरी हामी नेकपा एमाले यति बेला सरकारको नेतृत्वमा पनि छौँ। सरकारको नेतृत्व गरेको संसदीय दलका सदस्यहरूले यो आगामी अधिवेशनमा संसदमा खेल्न पर्ने भूमिकाका बारेमा मुख्य गरी आज हामी त्यसैमा केन्द्रित हुन्छौँ। विशेष गरी यो बैठकले सांसदहरू चाहिँ संसदीय काम प्रक्रियाहरूमा मेरो पहिलो दायित्व र जिम्मेदारी हो भन्ने कुरा यो बैठकको हाम्रो निष्कर्ष हुन्छ। दोस्रो कुरा, सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनतालाई हित, देश र जनताको हितको लागि केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्ष र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ। त्यसकारण संसद आफैमा पनि सबै खालको असत्य र भ्रमहरूलाई चिरफार गर्ने, भण्डाफोर गरेर सत्य र तथ्य चाहिँ स्थापित गर्ने एउटा महत्त्वपूर्ण संस्था हो। त्यो काम चाहिँ नेकपा एमालेका मान्य सदस्यहरू मार्फत संसदमा हुनेछ। त्यस हिसाबले हामी अगाडि बढ्नेछौँ। अर्को विषय पनि केही सतहमा आइरहेको छ अध्यादेशका बारेमा। नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व हामीले गर्दै गर्दा हामी कोलिसन गभर्मेन्टमा छौँ। हामीले सरकारले केही महत्त्वपूर्ण अध्यादेशहरू ल्याएको छ, 29वटा कानुनहरूलाई संशोधन गरेर। यी हरेक अध्यादेशहरूले नेपालको आजको जीवनलाई, दैनन्दिन जीवनलाई सहजता तुल्याउँदै, डेलिभरीलाई प्रभावकारी बनाउँदै, विकास र चाहिँ सुशासनलाई प्रवर्धन गर्दै, निजी क्षेत्रलाई पनि लगानीका लागि आवश्यक वातावरण निर्माण गर्दै अर्थतन्त्रलाई चलायमान गर्ने गरी आएको छ। त्यसकारण यो हाम्रो सरकारले ल्याएको यति महत्त्वपूर्ण विधेयक अध्यादेशका बारेमा हामी यसमा प्रष्ट छौँ। सरकारले ठिक समयमा महत्त्वपूर्ण अध्यादेश ल्याएको छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि हाम्रो सिङ्गो संसदीय दलका मान्य सदस्यहरूको यसमा सरकारलाई थप बरु अतिरिक्त आग्रह के छ भने यो कडाइका साथ कार्यान्वयनको प्रक्रियालाई अविलम्ब ढिल नगरी अगाडि बढाइनु पर्यो। आम एमालेको तर्फबाट मात्रै होइन, अन्य सत्तारूढ दलहरूका तर्फबाट पनि यसमा सकारात्मक, यसमा चाहिँ उहाँहरूको स्वागत छ, निजी क्षेत्रको स्वागत छ। त्यस कारणले गर्दा यति महत्त्वपूर्ण कामलाई जस लिने गरी यसको पहलकर्ता पनि हामी हौँ। त्यस कारणले गर्दा यसको जस लिने गरी जनताको जीवनस्तरमा रूपान्तरण ल्याउने गरी भइरहेका कानुनी सुधारका पाटोहरूलाई जनस्तरमा पुर्याउने काम पनि यो संसदीय दलको यो बैठकबाट हामीले हाम्रा चाहिँ सबै मान्य सदस्यहरूलाई हामीले अपिल गर्छौँ। यस हिसाबले अगाडि बढ्छौँ र नमिलेको बेलाको कुरा नगर्नुहोस् न, मिलेको बेलाको राम्रो कुरा गरौँ न अहिले। त्यसकारण दुईवटा कुरा, अहिले हाम्रो संयुक्त सरकार छ, बलियो सहमति साथ समझदारीका साथ यो सत्ता सहयात्रा हामी अगाडि बढाउँदैछौँ। त्यसकारण अहिले जे जस्तो अध्यादेशहरू जसरी आएका छन्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको साझा पहल प्रयत्न र सरकारको साझा बुझाइका आधारबाट आएको छ। यसमा कसले कति चाहिँ सहनशीलता कसरी राखेको छ भन्ने ठाउँबाट बहस नै गर्न पर्दैन। संस्थागत ढङ्गबाट सिङ्गो सत्तारूढ दलहरूको तर्फबाट यो अध्यादेशको यसलाई सबैको समर्थन छ। काहीँ कतै कसैको असहमति छैन, विरोध छैन। एकाध कसैले कुनै सुझाव राख्नुभयो भने लोकतन्त्रमा यसलाई अन्यथा लिन सकिँदैन। उहाँहरूले एकदम नबुझेको कुरा के हो भने संसदलाई छलेर अध्यादेश ल्याइरहेको छ, सरकारले ल्याएको छ भन्ने प्रश्नै मिलेन उहाँहरूको। संसद नभएकै बेलामा सरकारले अध्यादेश ल्याउने हो, संसदको बैठक आह्वान गरेको बेलामा सरकारले अध्यादेश ल्याएको हो, त्यो त होइन। संसद थिएन, संसद नभएको बेलामा सरकारले अध्यादेश ल्यायो, संसद छलेर अध्यादेश ल्यायो भन्ने कुराको प्रसङ्ग वा प्रश्न कसरी मिल्यो उहाँहरूको? संविधानमा यो व्यवस्था छ कि छैन?
संविधान लेख्ने बेलामा माओवादी सहित भएर संविधान बनाएको होइन। यो संविधानमा सरकारले संसद नभएको बेलामा अध्यादेश ल्याउन सकिने भन्ने कुरा स्वाभाविक रूपमा त्यो संवैधानिक क्षेत्राधिकारको विषय हो। त्यसकारण उहाँहरूसँग सरकारका बारेमा आक्रमण गर्ने कुनै राजनीतिक मसला नभएपछि विशेष गरी प्रमुख प्रतिपक्ष र सामान्य पूर्व प्रधानमन्त्री वास्तवमा सत्ताबाट बाहिर हट्नु पर्दाको आजसम्म उहाँ पोलिटिकल सकमा हुनुहुन्छ। उहाँ एउटा विक्षिप्त प्रतिक्रिया दिएर हिँडिरहनु भएको छ। हामीले उहाँहरूलाई आग्रह गरेका छौँ, उहाँले जुन तरिका अवलम्बन गरिरहेको छ यो लोकतान्त्रिक छैन, संवैधानिक पनि छैन, संसदीय मूल्य मान्यता अनुकूल पनि छैन। त्यसकारण राजनीतिलाई धमिलो बनाउनका लागि, जनतालाई भ्रम छर्नका लागि यस प्रकारको खेती गर्नु उपयुक्त हुँदैन। लोकतन्त्र, यो संसदीय लोकतान्त्रिक एउटा परिपाटी भएको यो मुलुकमा वा व्यवस्थामा यो कुरा शोभनीय होइन।
तर मान्यज्यू, जस्तो कि
जहाँसम्म म फेरि भन्छु, यो अध्यादेश पर्सि हाउसमा आउँछ। 24 गतेको बैठकमा हाउसमा निर्णयार्थ संसदमा अध्यादेश पेश हुन्छ। म प्रमुख प्रतिपक्षी दललाई 18 गते हाउसमा पेश हुन्छ, टेबल हुन्छ। संसदमा त्यो पठाइसकेको छ सरकारले अध्यादेश। 18 गतेको बैठकमा पेश हुन्छ, टेबल हुन्छ। 24 गतेको बैठकमा निर्णयार्थ पेश हुन्छ। म प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी साथीहरू जसले मोर्चाबन्दी कसेर अहिले अध्यादेशका विरुद्धमा उहाँहरूले आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूलाई म तपाईँहरूको लोकप्रिय मिडियाहरू मार्फत भन्न चाहन्छु, त्यो अध्यादेश 24 गतेको बैठकमा तपाईँहरू अस्वीकृत गर्नुहोस् न, असफल बनाउनुहोस्, तपाईँहरूलाई छुट छ।
तर मान्यज्यू, अहिले पछिल्लो समय हामीले हेर्ने हो भने
हामीलाई त कुनै प्रश्न। त्यस कारणले गर्दा सरकारले ल्याएको अध्यादेश संवैधानिक अधिकारभित्र बसेर हो, संविधान बमोजिम हो। यसमा कुनै प्रश्न गर्ने कुरा यो आफैमा पनि गैर संवैधानिक छ, अराजनीतिक छ, असंसदीय छ। यति न्यूनतम संसदीय मूल्य मान्यता उहाँहरूले बुझ्नुपर्छ। कुनै डर छैन, कुनै डर छैन।
ढल्ने त्यस्तो केही छ?
त्यो एक प्रकारको त्रासको व्यापार गर्न खोजिँदैछ, सरकार ढल्दैछ भन्ने कुराको एउटा चाहिँ प्रचार गर्ने एउटा प्रयत्न गरिँदैछ। त्यसको यो कुनै यो देशको चार किल्लाभित्रबाट चाहिँ योजना बनाएर मात्रै होइन कि त्योभन्दा बाहिरबाट कसैका निर्देशनबाट विशेष गरी प्रमुख प्रतिपक्षी प्रयोग भइरहेको छ। मुलुक एकदम अस्तव्यस्त छ, अन्यलतातर्फ गइरहेको छ, पुरै चाहिँ सबैतर्फ चाहिँ लथालिङ्ग छ भन्ने कुरा उनी जबरजस्ती देखाउनका लागि प्रयत्नरत हुनुहुन्छ। त्यस कारणले गर्दा यो मुलुकमा अस्थिरता, अराजकता, अन्यलता, भ्रमको कारखाना चलाएर मुलुकलाई बर्बादीतर्फ लानका लागि जसरी माओवादी केन्द्रले सारा बल प्रयोग गरिरहेको छ, त्यसैका लागि कहिलेकाहीँ हाम्रो तर्फबाट भएको यथार्थ यो हुन खोजिरहेको यो छ भन्ने कुराको सामान्य एउटा चाहिँ सन्दर्भवश राखेका विषयवस्तु हुन्। हामी कुनै प्रतिरक्षामा उत्रिएका पनि छैनौँ, हामी रक्षात्मक अवस्थामा पनि छैनौँ। हामी मजाले बाँकी यो संसदको कार्यकाललाई व्यवस्थित ढङ्गबाट यो 3.5 वर्ष हामीले जुन सहमति गरेका छौँ काङ्ग्रेस र एमालेको बिचमा, यो सहमति बमोजिम सरकार सञ्चालनबाट हामी अगाडि बढाउनेछौँ, यस हिसाबले अगाडि बढ्छौँ।